हामी एउटा कस्तो भने यो सामरिक अस्तित्वमा हामी उच्च भूभागमा छ, यो हामी आफैमा देवपाटन, त्यहाँमाथि यो हिमालयको देश हो, त्यहाँमाथि यो उच्च भूभागमा पर्छ र साउथ एसियाको की पोइन्ट पर्छ नेपाल के, किनभने साउथ एसियामा उच्च भूभाग मात्रै नभइकन यो की पोइन्ट हो। त्यो भइसकेपछि पश्चिमाहरूले सकेसम्म नेपालका भोगानाङ्गा राजनीतिक पार्टीका नेताहरूलाई प्रयोग गरेर देशलाई चाहिँ नेपालमा चाहिँ आफ्नो दलालहरू मार्फत, आफ्ना एजेन्टहरू मार्फत चाहिँ नेपालमा चाहिँ आफ्नो स्थापित हुन खोजिरहेछन्।
हजुर
र त्यो कुरामा सम्पूर्ण नेपाली जनताहरू अहिले चाहिँ जुन किसिमको अहिले अनलाइन मिडियाहरू आयो, आज यो अनलाइन मिडियाहरू नआउने हो भने नेपाली जनता अझै पनि गुमराह हुन्थ्यो। शताब्दी मात्रै 21औँ भनियो, तर आज पनि आज यत्रो मिडियाले चाहिँ यत्रो चाहिँ एमसिसीको विषयमा बहसको विषय बनाइरहेछ, त्यति हुँदा पनि जबरजस्ती पास गर्नलाई हरेक किसिमका बहानाहरू बनाइरहेको अवस्था छ। त्यो भएको कारणले एमसिसी राष्ट्रिय हितको लागि छ भनेर एउटा चाहिँ हाइटेन्सन लाइनको मात्रै नाममा मात्रै हो, एउटा चाहिँ तपाईँको लप्सीफेदीदेखि रातामाटेसम्मको एउटा हाइटेन्सन मात्रै बनाउने हो भने यसलाई संसदीय सुनवाईको आवश्यकतै पर्दैन, संसदबाट पास गर्नै पर्दैन।
हजुर
तपाईँलाई म ज्वलन्त उदाहरण दिन्छु नि, तपाईँको हाम्रो खालीचौरदेखि यो जिरीसम्मको मोटर बाटो स्विसले खन्यो, त्यहाँ किन संसदीय सुनवाई चाहिएन? किन भन्दाखेरि एउटा राष्ट्र र अर्को राष्ट्रको चाहिँ एउटा कुनै एउटा चाहिँ कम्पनी या चाहिँ गरी सरकारी संस्थासँग सम्झौता भएर चाहिँ 5 वर्षभित्र पास हुने प्रोजेक्टलाई चाहिँ एमसिसीबाट पास गर्नुपर्ने त्यो, त्यसमा त दालमै कुच काला छ नि। एमसिसी मात्रै यो हाइटेन्सन बनाउनु मात्रै होइन। त्यो भएपछि यो परिस्थितिमा चाहिँ एमसिसी चाहिँ नेपालमा चाहिँ कुनै हालतमा लन्च हुनु हुँदैन र चाहिँ नेपालको कारणले गर्दाखेरि साउथ एसिया नै भोलि खतरामा हुनसक्छ। तर जुन जबरजस्ती चाहिँ नेपालमा एमसिसी पास गरियो प्रयास गरियो भने तेस्रो वर्ल्ड वार चाहिँ एसियाबाटै हुन सक्ने सम्भावना बढ्छ। संसद पुनर्स्थापना जुन गरियो त्यो संसद पुनर्स्थापना नै एमसिसी पास गर्नकै लागि गरिएको हो। त्यो भएको कारणले गर्दाखेरि एमसिसी अब चाहिँ यो एमसिसी पास गर्दाखेरि त्यही जनताले यिनलाई छोड्दैनन्, पास नगरे यिनका मालिकले छोड्दैनन्। त्यो भइसकेपछि कति खर्च भइसक्यो एमसिसीको पैसाको, कति लन्च भइसक्यो भन्ने कुराहरू चाहिँ याज्ञनेति होटलमा त अफिसै चाहिँ अलरेडी छ। नेपाली कङ्ग्रेस सुध्रेला, नेपाली काङ्ग्रेसको राष्ट्रियता प्रजातन्त्र समाजवाद र टु पिलर सिस्टममा काङ्ग्रेस आउला, एमालेको मदन भण्डारीले प्रतिपादन गरेको सिद्धान्त बहुलवादी चाहिँ जनताको बहुदलले जनवादमा आउला। तर चाहिँ निर्मल लामाले किन त्यसै 47 सालको संविधान स्वीकारेनन्? माओवादीका गुरु निर्मल लामाले किन 47 संविधानमा स्वीकारे भने नेपाल जस्तो देशमा चाहिँ अनिर्वाचित राष्ट्र अध्यक्षको भूमिका चाहिन्छ। अनिर्वाचित राष्ट्र अध्यक्ष भनेको शाहवंशको then, शाहवंशले यो मुलुकलाई यहाँसम्म ल्याएको हुँदा 21औँ शताब्दीमा राजाशाहीको प्रजातन्त्र र यो आफैमा हिमवत खण्ड, आफै पशुपतिनाथको देश क्षेत्र आफैमा देवपाटन भएको हुँदाखेरि नेपाललाई वैदिक सनातन हिन्दू अधिराज्य नेपाल र शाहवंशलाई चाहिँ आलङ्कारिक रूपमा चाहिँ राष्ट्र अध्यक्षको भूमिकाको लागि हामीले चाहिँ विगत 11 वर्षदेखि नै राजनीतिक पार्टीहरूलाई खबरदारी गऱ्यौँ, हामीले कोणसभा गऱ्यौँ। उडी सुन्नु चन्द्र भने जस्तै हामी पहिला उद्देश्य प्राप्ति गरौँ, तेरो मेरो नभनौँ।
हजुर।
तर किनभने सबैको उद्देश्य देशमा वैदिक सनातन हिन्दू राष्ट्र छ, सबैको उद्देश्य राष्ट्र सहितको प्रजातन्त्र छ। त्यो भएको कारणले हामी किन एक्लै एक्लै हिँड्ने? अब उद्देश्य प्राप्ति गर्नुपर्छ। उद्देश्य प्राप्ति गर्न अब ढिलो गर्नु हुँदैन। भोलि गर्छ, भोलि गर्छु भन्छ, धेरै आयो आज नगरे कहिले गर्ने भन्ने हिसाबमा हामी अहिले एकबद्ध हुँदैछौँ। त्यो भएको कारणले हामी संविधान जारी जुन असोज 3 गते जुन उहाँले तथाकथित संविधान 2072 जारी गर्नुभएको छ, त्यो दिन हामी माइतीघर मण्डलामा 11:30 बजे भेला भएर हामी त्यो दिनलाई कालो दिन मनाउँछौँ। कम्मर कस्यौँ भने यो सत्ता पल्टाउन केही समय लाग्दैन र केही घन्टा पनि लाग्दैन। तर के भने हामीमा प्रतिबद्धता हुनु पर्यो। हामी अब प्रतिबद्धतासहित अघि बढ्नुपर्छ भन्ने म सबै राष्ट्रवादी साथीहरूलाई, सम्पूर्ण चाहिँ सङ्घ संस्थाहरूलाई, विभिन्न धार्मिक गुरुहरूलाई, विभिन्न चाहिँ प्राध्यापकहरूलाई, तपाईँको साहित्यकारहरूलाई, लेखकहरूलाई अब यो देश सक्लो रहन्छ कि रहँदैन भन्ने अवस्था पुग्यो।
स्वतन्त्र नागरिक समाजका संयोजक तथा संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा प्रचार प्रसार विभागको प्रमुख हेमविक्रम सिलवाल सरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब हेमविक्रम सर, यति बेला यो एमसिसीका धेरै प्रसङ्गहरू उठिरहेको बेलामा चाहिँ एमसिसीका जुन उपाध्यक्ष नेपाल आउँदै हुनुहुन्छ, यो फेरि तात्यो नि एमसिसीको विषय, के भन्नुहुन्छ यसलाई?
होइन, एउटा कुरो कस्तो भन्दाखेरि अध्ययनै नगरिकन जुन हिसाबमा योजना लिने क्रममा चाहिँ जथाभावी योजना लिँदाखेरि अहिलेको परिस्थितिमा राजनीतिक पार्टीहरू चाहिँ चुकेको अवस्था र फसेको अवस्था भन्छु म यसलाई। किन भन्दाखेरि जुन किसिमको त्यो भाषा प्रयोग गरिएको छ त्यो भाषा नेपालका एकदम चाहिँ कमै मान्छेले मात्रै ती ड्राफ्टहरू बुझ्ने गर्दछन् र त्यसलाई चाहिँ जब जब बुझ्ने मान्छेहरूले बुझिसकेपछि अहिले त्यसलाई चाहिँ व्याख्या गर्ने कार्य जारी छ। त्यो भएपछि एमसिसी के हो भन्दा मैले पटक पटक दोहोऱ्याएको छु।
एमसीसी चाहिँ तपाईँको नेपालको समस्या होइन, साउथ एसियाकै समस्या हो। यो कुरालाई गहन रूपमा चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ। जुन एमसीसी पास गरिरहँदा नेपालको हितमा होला, नेपालको चौतर्फी विकासको लागि त्यो एउटा चाहिँ हुन सक्ला, तर एउटा विकासको पछाडि त्यहाँ झुन्डिएको जुन अमेरिकन पोलिसी हो, जुन सिआइएको पोलिसी हो, त्यो पोलिसीले चाहिँ के हो भन्दाखेरि हिजो लगभग 332 वर्ष ब्रिटिसले भारतमा आफ्नो एक छत्र चलायो। त्यस पछाडि जुन लगभग अहिले 75 वर्ष भयो हाम्रो मित्र राष्ट्र भारतबाट पश्चिमाहरूको हात झिकेर चाहिँ आज भारतीय मित्रहरूले सत्ता चलाइरहेको अवस्था।
हजुर हजुर
भनेपछि अब अहिलेको युग के हो त भन्दाखेरि एसियन युग हो, तर एसियाको डेभलप भइरहेछ र साउथ एसिया नै फोकसको लाइन छ।
हजुर
त्यो भएपछि पश्चिमाहरूले बाट चाहिँ जहिले पनि के गर्छन् भने पश्चिमाहरूले एसियनहरूलाई मान्छे नै गन्दैनन्। त्यो भएको कारणले जति पश्चिमाहरूले पेलपाल गरे पनि, जति पनि चाहिँ हेपा नीति गरे पनि एसियनहरू सुझबुझका साथ अहिले अघि बढेको अवस्था छ। त्यो भएको कारणले गर्दाखेरि नेपालको एउटा किसिमको राजनीतिक दरिद्रता भन्छ यसलाई, राजनीतिक दरिद्रता आफ्नो शासन सत्ता टिकाउनको लागि कुनै पनि योजना कार्ययोजना नहेरिकन जुन किसिमको सम्झौता गर्ने जुन परिपाटी हो, त्यो परिपाटीले आज नेपालका शासकवर्गहरू फसेको हो। त्यो भएपछि एमसीसी नेपालमा आइरहँदाखेरि एमसिसीका पछाडिपट्टि आउने हतियारहरू के के हुन्, त्यसको खतराहरू के के हुन्, त्यो कुराहरूमा चाहिँ हामीले पटक्कै पनि सोचेनौँ। भनेपछि आज जुन हिसाबको राष्ट्रियताको मुद्दा जुन हिसाबले सबल रूपमा उठिरहेको छ, आज राष्ट्रियता कमजोर भइरहेको छ। आज जुन हिसाबको धरातलीय अवस्थाबाट हामी कमजोर अवस्थामा पुग्यौँ। हामी त्यो 13औँ शताब्दी, 16औँ शताब्दी, 20औँ शताब्दीमा हामी सबल नेपाली थियौँ। हामीसँग स्रोत साधन यातायातको क्षेत्रमा थिएला होला, तर वैज्ञानिक विज्ञानले प्रतिपादन गरेका मोटरदेखि इन्टरनेटहरू सुविधाहरू आउँदै थिए।
हजुर हजुर।
भनेपछि आज जुन हिसाबको परिस्थितिको कुरा गर्नुहुन्छ, यो एमसीसी नेपालको लागि होइन, साउथ एसियाको लागि समस्या हो। हामीले दुईवटा उत्तर चिनलाई होस् चाहे दक्षिणलाई पनि यसले कति प्रभाव पार्छ, तर यसको पछाडि लुकेका मेन थिङ के हो भन्ने विषयमा चाहिँ हामीले नबुझिकन चाहिँ एमसिसीमा जुन हस्तक्षेप गरियो, जुन हिसाबमा एमसिसीको चाहिँ धेरैवटा प्रोजेक्टहरू लगभग 13वटा चाहिँ कार्यविधिमा चाहिँ कार्ययोजनामा चाहिँ अर्थ मन्त्रालय मार्फत एउटा देश खडा भन्यो।
अब ठ्याक्कै हेमराज सर, यति बेला जुन यो अमेरिकी जुन प्रतिनिधिहरू चाहिँ नेपालमा आउनु जुन एउटा तीव्र चाहिँ दबाब हो यति बेला एमसीसी पारित हुनलाई चाहिँ।
अनि अनि त्यो एकदम तीव्र दबाब हो। तपाईँको यस्तै श्रीलङ्कामा पनि यस्तै दबाब हुँदा हुँदै त्यहाँ पास गरेर पनि पछि फेल भएको अवस्था हो। भने पछाडि यसमा चाहिँ एउटा कुरो हामीले के बुझ्नु पऱ्यो भने एमसीसी राष्ट्रिय हितमा भन्दा पनि तपाईँको चाहिँ छिमेकीहरू यसबाट बढी सशङ्कित, आज उत्तरको प्रगति त्यसकै दक्षिणको प्रगति भइरहेछ। आज हामीले छिमेकीहरूलाई हेर्दै नहेरिकन चाहिँ जथाभावी हाम्रो देशमा, मैले भने मेरो सानो घर छ, मैले डिस्ट्रिब्युसन छिमेकीहरूलाई डिस्ट्रिब्युसन हुने गरी मैले ठुला चाहिँ मिडिया के अरे क्यासेट बजाएँ भने र मेरो घरमा धेरै ठुलो होहल्ला भयो भने छिमेकीले अवश्य पनि हामीलाई चाहिँ न्याक्छन्। त्यो भएको कारणले हामीले छिमेकीलाई कति प्रभाव पर्छ हाम्रो देशमा भएका उद्योगहरूले भन्ने विषयमा पनि सोध्नु पऱ्यो, पर्यावरणीय हिसाबले पनि हेर्नु पऱ्यो।
अब ठ्याक्कै छिमेकीको कुरा गर्दाखेरि चाहिँ यति बेला चाहिँ जुन यो के भन्छ नेपाल सरकारले चाहिँ यो एमसीसी देशको हितमा छैन भन्दा भन्दै भन्नाले एउटा जनस्तरबाट चाहिँ एमसीसी चाहिँ देशको हितमा छैन भन्ने कुरा आउँदाखेरि चाहिँ अब ठ्याक्कै यति बेला चीनको मौन कुटनीतिले चाहिँ के सङ्केत गर्छ? चीन चाहिँ किन मौन छ यो यति बेला?
होइन, सबभन्दा ठुलो कुरो कस्तो भन्दाखेरि हामीले चाहिँ कुनै पनि मित्र राष्ट्रलाई सोधेर कुनै पनि सन्धि सम्झौतामा सही गरेनौँ। तपाईँलाई म ज्वलन्त उदाहरण गर्छु। हामीले सुगौली सन्धि पुनरावलोकन भयो त? भएन। तपाईँ 1950को सन्धि पुनरावलोकन भयो त? भएन। भनेपछि कुनै पनि सन्धि सम्झौतामा फसिसकेपछि नेपालले त्यसको स्वामित्व ग्रहण गर्नै सकेको छैन, होइन? सुगौली सन्धिमा पनि हामी ठगिएका छौँ, 1950को सन्धिमा पनि हामी ठगिएका छौँ। भनेपछि हामी ठगिने कार्य जारी छ। अब एमसिसीबाट ठगिनु पऱ्यो भने एउटा ठुलो चाहिँ एउटा हामीले फलामको चिउरा चपाउनु पर्ने अवस्था छ। त्यो भएको कारणले नेपालका चाहिँ आम पिपुलले चाहिँ अहिले एमसीसी हुनु हुँदैन भनेर नागरिकहरू उठिरहेको बेलामा अब चाहिँ पार्टीका पदाधिकारीहरू भोगानाङ्गाहरू चाहिँ जसरी पनि चाहिँ एमसीसी पास गर्ने भनेर लागेका छन्। यसले चाहिँ अब मुलुकलाई निकास दिँदैन। अब नागरिक आन्दोलित हुनु पनि आवश्यकता छ। अब जनताले जनआन्दोलन गर्नुको विकल्प छैन। अब जनता जनआन्दोलित हुनुपर्छ। अब संयुक्त रूपमा हामी जनताहरू र विभिन्न सङ्घ संस्थाहरू, विभिन्न अभियन्ताहरू, विभिन्न धार्मिक संस्थाहरू, विभिन्न चाहिँ बुद्धिजीवीहरू, स्वतन्त्र पत्रकारहरू सबैजना एक ठाउँमा उभिएर चाहिँ अब चाहिँ हामी चाहिँ एउटा चाहिँ विभिन्न खेमामा छरिएका राष्ट्रवादी खेमाहरू चाहिँ अब एक ठाउँमा आएर अब यसको चाहिँ जमेर प्रतिवाद गर्न पनि बेला आएको छ। अब त्यसको लागि पनि हामीले चाहिँ केही अब चाहिँ विभिन्न सङ्घ संस्थालाई मिलाएर एउटा आन्दोलनको तयारी गर्दैछौँ। त्यो आन्दोलनमा हामी अघि बढ्ने भन्ने हाम्रो कुरो छ।
अब ठ्याक्कै एकताबद्ध भएर हामी चाहिँ यस्ता विरुद्ध चाहिँ लड्नुपर्छ भनिरहँदै धेरै समयबाट चाहिँ तपाईँ आइराख्नु भएको छ र विभिन्न सङ्घ संस्थाहरू नखुलेका पनि होइनन्। विभिन्न कालखण्डहरूमा चाहिँ नेपालमा विभिन्न पार्टीहरू, विभिन्न मोर्चाहरू, विभिन्न जनतालाई लिएर चाहिँ विकासको गर्छौँ र चुलो र चोलो फेर्छौँ, जनता दुखी जनताका चाहिँ चोलो र चुलो फेर्छौँ भन्ने किसिमले जुन किसिमले मोर्चाहरू बन्दै आए र कुनै पनि उपलब्धि भएको देखिएन। र हालै अब तपाईँ चाहिँ यो संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा को चाहिँ प्रचार विभागको चाहिँ प्रमुख पनि हुनुहुन्छ र यसको नाताले चाहिँ भनिदिनुहोस्, यो संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा चाहिँ के हो? यो ठ्याक्कै के संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाले चाहिँ अब जनताको चुलो र चोलो चाहिँ फेर्न सक्छ?
अब एउटा भलै रूपमा हामी धेरैवटा सङ्घ संस्थाहरू आफ्नो तरिकाले तौल तरिकाले हामीले विभिन्न कोणसभा गऱ्यौँ, विभिन्न चाहिँ तौल तरिकाले सबैजना एक्ला एक्लै हामीले चाहिँ एउटा आफ्नो अभियानहरू चलाएकै हो।
हजुर
अब अहिले हामी कुन परिस्थितिमा पुग्यौँ भने अब हामी जमेर प्रतिवाद नगर्ने हो भने अब देशै नरहने हो कि भन्ने विषयमा हामी सम्पूर्ण पुग्यौँ।
हजुर।
त्यो भइसकेपछि हामी यो भदौ 20 गते दिनको 1 बजे हामी येलो पगोडा होटलमा हामी चाहिँ यो मोर्चाको सार्वजनिक गर्दैछौँ 1 बजे। त्यहाँ चाहिँ हाम्रो वृहत पत्रकार सम्मेलन हुन्छ। हामी त्यहाँ सबैले शपथ ग्रहण गर्छौँ। हामी आफ्नो सङ्घ संस्था आफ्नो ठाउँमा थाती राखेर, किनभने संस्थालाई हामीले चाहिँ कुनै पनि संस्थालाई मर्ज गर्दै छैनौँ, हामी संयुक्त आन्दोलन गर्दैछौँ उद्देश्यको लागि।
अब ठ्याक्कै संयुक्त अब उद्देश्य, अब मैले यहाँनिर एउटा प्रश्न राखेँ, जस्तो उद्देश्यको निम्ति चाहिँ तपाईँहरू जनताकै निम्ति भनेर आउँदै हुनुहुन्छ भनेपछि बारम्बार विभिन्न मोर्चाहरू खुले र आगामी मोर्चाको जस्तो त हविगत हुने होइन तपाईँहरूको,
त्यो संयुक्त आन्दोलनले किन गर्न पर्ने भने अब हाम्रो त एकदम तपाईँले यो बिचबिचमा
यसको उद्देश्य चाहिँ भनिदिनुहोस् मलाई, प्रश्न पारिदिनुहोस् जनतालाई।
अब यसको प्रमुख उद्देश्य भनेको नेपाललाई वैदिक सनातन हिन्दू अधिराज्य कायम गर्ने अनि नेपालको स्थायित्वको त्यो सनातन धर्म संस्कृतिको र मुलुकको स्थायित्वको लागि चाहिँ जसले मुलुक एकीकरण गर्यो, बडामहाराज धीराज पृथ्वीनारायण शाहको नेतृत्वमा एकीकरण भएको खातिर हामीले चाहिँ शाहवंशीय राष्ट्र संस्थालाई राष्ट्रिय अध्यक्षको रूपमा चाहिँ शाहवंशलाई कन्टिन्युटी दिने, मल्टिपार्टी डेमोक्रेसीलाई सँगसँगै लैजाने। त्यो भएकाले यो देश राजाले बनाएको हुँदाखेरि राष्ट्र संस्थालाई हामीले किन स्पेस नदिने? जङ्गबहादुरले 104 वर्षीय राणा शासन चलायो, तर उसले श्री 3 भयो, पाण्डे खलकलाई श्री 6 सरकार बनायो, श्रीपादलाई कुनै अधिकार दिएन, खोपामा राखेर एउटा चाहिँ, किनभने जङ्गबहादुरले त्यतिखेर पनि राष्ट्र संस्था फाङ्न सक्थे नि। भनेपछि हामीले 21औँ शताब्दीमा नेपालको राष्ट्र संस्थालाई जुन हिसाबले अन्यायपूर्व बहिर्गमन गरायौँ, हामीले धोकाधारी गऱ्यौँ, तपाईँको संसद पुनर्स्थापनाको उद्देश्य राष्ट्र संस्था र धर्मनिरपेक्ष थिएन, तर किन जबरजस्ती यो गरियो? त्यो भएको कारणले गर्दाखेरि हामी अहिले परिस्थिति हामीले चाहिँ देशलाई धर्मनिरपेक्ष गरिरहँदाखेरि त्यतिखेरको परिस्थिति के थियो भन्दाखेरि तपाईँको द्वन्द्वरत माओवादी राष्ट्रिय राजनीतिको मूलधारमा आयो। बा दिल्ली बाह्रपति समझदारीको उद्देश्य के थियो भने द्वन्द्वरत माओवादीहरू बहुलवादी सिद्धान्त र मल्टिपार्टी सिस्टम र ब्यालेट र बालिक मताधिकारमा विश्वास गर्छु भनेर ल्याप्चे लगाएर आए। तर नेपालको परम्परा धानिरहेको, यो देशको संस्कृति धानिरहेको राष्ट्र संस्थालाई जुन हिसाबले चाहिँ असंवैधानिक तरिकाले, अमर्यादित तरिकाले जुन किसिमको एकसूत्री एजेन्डा संसद पुनर्स्थापना मात्रै भनिएको थियो, त्यो पुनर्स्थापित संसदद्वारा राजालाई जसरी निषेध गरियो, देशलाई धर्मनिरपेक्ष गरियो, त्यो पनि असंवैधानिक हो। किनभने संसद पुनर्स्थापना महाराज धीराजबाट गराउनु पनि असंवैधानिक हो र पुनर्स्थापित संसदले राजालाई निषेध गर्नु, धर्मलाई निषेध गर्नु असंवैधानिक हो। हामीले विगत 10-11 वर्ष धरना बस्यौँ, विभिन्न चाहिँ गोष्ठीहरू गऱ्यौँ, अब यसले मात्रै पुगेन भन्ने हिसाबमा चाहिँ हामी 20 गते चाहिँ येलो पगोडामा 1 बजे पत्रकार सम्मेलन गरेर विभिन्न सङ्घ संस्थामा विभिन्न खेमामा रहेका आफ्नो तौल तरिकामा काम गरिरहेका राष्ट्रवादी शक्तिलाई हामीले चाहिँ अब गोलबन्द गरेर त्यो दिन घोषणा हुन्छ। त्यस पछाडि हाम्रो चाहिँ सशक्त रूपमा भोलि मात्रै पनि हाम्रो चाहिँ 2 बजे चाहिँ तपाईँको 1:30 बजे रत्नपारमा भेला भएर काठमाडौँ यो तिनै उपत्यकाको चाहिँ तिनै जिल्लाको चाहिँ सामान्य उसमा चाहिँ भोलि चाहिँ रत्नपारमा भेला भएर बसन्तपुरमा पनि उपत्यका व्यापी कार्यक्रम भोलि छ यो संयुक्त रूपमा।
अब ठ्याक्कै भनिदिनुहोस् यति बेला सिलवाल सर, जस्तो विभिन्न मोर्चाहरूले चाहिँ एउटा देशका जनतालाई एउटा कुनै निकास दिन नसकेको अवस्थामा चाहिँ ठ्याक्कै यो संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा जुन एउटा गठन भएको छ, के साँच्चीकै यो मोर्चाले चाहिँ अब नेपाली जनताहरूलाई चाहिँ निकास दिन सक्छ?
त्यसो भए अब हामीले चाहिँ भन्यौँ नेपालभित्र हामीले 46 सालदेखि कुरा गरौँ, हामीले के भने हामी पनि प्रजातन्त्रको लागि लडेका हामी पनि सिपाही र योद्धा हौँ, यसमा दुई मात्रै छैन।
हजुर हजुर, हो, छैन।
तर किन भन्दाखेरि आज जुन हिसाबमा राजनीतिक पार्टीहरूले जुन किसिमको गतिविधि गरे हामीले हेरेर बस्नुको विकल्पै रहेन। त्यो भएपछि हामी अहिले यो आन्दोलन हाम्रो रहर होइन, यो हाम्रो बाध्यता हो। त्यो भएको कारणले जुन हिसाबले अहिले विभिन्न सङ्घ संस्था, विभिन्न धार्मिक संस्थाहरू, स्वतन्त्र पत्रकार, स्वतन्त्र बुद्धिजीवी, साहित्यकारहरूलाई हामीले समेटेर अहिले आन्दोलित हुन र एक ठाउँमा आउन पर्ने। अब हामी पहिलोचोटि यो संयुक्त आन्दोलनमा पहिलोचोटि एकबद्ध हुँदैछौँ। अब हामी पार्टीको झन्डा छोडेर राष्ट्रिय झन्डा मुनि, ओमकारको झन्डा मुनि अब हामीले पहिला चाहिँ उद्देश्य प्राप्त गर्नु भनाइ छ नि। किनभने यो देशलाई यो 2072 को संविधानले मुलुकको नेपालको सम्पूर्ण चौतर्फी विकास पनि गर्न सकेन, मुलुकको संस्कृतिलाई पनि चिनेन, चाहिँ नेपालको 5000 को वर्षको इतिहासलाई चाहिँ संविधानको प्रस्तावनाले गाली गर्यो। त्यो भएको कारणले गर्दाखेरि 2072 को संविधान नेपाली जनताको दस्तावेज हुन सकेन, साझा दस्तावेज हुन सकेन। आज 2004 सालदेखि 2072सम्म चाहिँ 7वटा संविधान जारी भए। आज 7वटा संविधान जारी भइरहँदा मुलुकले निकास पाएन। नपाइसकेपछि हामीले के भन्यौँ भने अझै पनि राजनीतिक पार्टीहरू सुध्रिलान् कि, अझै पनि राजनीतिक पार्टीहरूमा त्यो सोच होला कि आज हामीले जुन हिसाबको अहिलेको परिस्थितिमा भन्नुहुन्छ भने हाम्रो यो नेपालको अहिलेको राजनीति भने इगो र निषेधको राजनीति हो। जुन राजाले संसद पुनर्स्थापना गर्ने हैसियत राख्थे त्यही राजालाई चाहिँ विस्थापित गरे, यो माकुराले माउखा जस्तो भयो। त्यो भएको कारणले 21औँ शताब्दीमा नेपालमा चाहिँ हामीले के देख्यौँ भने नेपालको धर्म संस्कृति, नेपालको कल्चर, रीतिरिवाज, तपाईँको यी सबै कुराहरूलाई बचाउनका लागि नेपालमा वैदिक सनातन हिन्दू अधिराज्य नेपाल र चाहिँ त्यसको संरक्षकमा शाहवंशी राजसत्तालाई पुनर्स्थापना गर्न हामीले अब ढिलो गऱ्यौँ। आन्दोलन यो या त्यो नामको बानामा हामीले आन्दोलनलाई नगर्ने र आन्दोलन कमजोर गर्ने काम हामीले अब पनि गऱ्यौँ भने यो देशले निकास पाउन सक्दैन। त्यो भएको कारणले जुन हिसाबले हामीले आज हामी चाहिँ एक ठाउँमा आउन हामी बाध्यकारी परिस्थिति यो हाम्रो आन्दोलनको रहर होइन। अब हामी अहिंसात्मक आन्दोलन गर्छौँ, अब आइलाग्ने माथि त जाइ लागौँला, तर किन भन्छ परिस्थिति त्यो हो।
अब ठ्याक्कै म यो प्रश्न पारिदिनुहोस् कि रक्तपात इतिहास भएको सत्ताले के तपाईँलाई त्यत्तिकै सजिलै सत्ता छोड्छन् जस्तो लाग्छ?
होइन। रक्तपात त उहाँहरूले मचाउनु भयो, तर रक्तपातले माओवादीले सशस्त्र तथाकथित जनयुद्ध गर्यो, दाङको ब्यारेक लुट्यो, तर देशमा गणतन्त्र आएन। किनभने 62-63मा शान्तिपूर्णै आन्दोलन मार्फत यो भएको, हामी पनि शान्तिपूर्णै आन्दोलन मार्फत यो सत्ता परिवर्तन गर्छौँ। किनभने सशस्त्र हतियार उठाएर यो देशमा परिवर्तन भएको होइन। किन भन्दाखेरि यदि गणतन्त्र आउँथ्यो भने हतियार मार्फत गणतन्त्र आउँथ्यो भने माओवादीले दाङ हान्यो, धेरै जिल्लाहरू सदरमुकाम ध्वस्त गरेर किन आएन त गणतन्त्र? भनेपछि सात राजनीतिक पार्टी र माओवादी बिचमा एउटा चाहिँ अर्धभूमिगत सहमतदारी भएर सात राजनीतिक पार्टीले आन्दोलन गरे, गाउँबाट माओवादीले जनतालाई खेरेर काठमाडौँ पठाए कि हामीलाई चन्दा देऊ कि तिम्रा छोराछोरी राजधानीमा आन्दोलनमा पठाऊ भनेर त्यसरी खेरे। त्यो खेरेको आधारमा यो आन्दोलन उठ्यो। त्यो आन्दोलन चाहिँ शान्तिपूर्ण र अहिंसात्मक आन्दोलन थियो। भनेपछि यो राज्य सत्तालाई मेरो विचारमा के लाग्छ भने हामी राष्ट्रवादी शक्तिहरू एकचोटि सही तरिकाले हामी चाहिँ प्रतिवादको लागि चाहिँ कम्मर कस्यौँ भने यो सत्ता पल्टाउन केही समय लाग्दैन र केही घन्टा पनि लाग्दैन। तर के भने हामीमा प्रतिबद्धता हुनु पर्यो। हामी अब प्रतिबद्धतासहित अघि बढ्नुपर्छ भन्ने म सबै राष्ट्रवादी साथीहरूलाई, सम्पूर्ण चाहिँ सङ्घ संस्थाहरूलाई, विभिन्न धार्मिक गुरुहरूलाई, विभिन्न चाहिँ प्राध्यापकहरूलाई, तपाईँको साहित्यकारहरूलाई, लेखकहरूलाई अब यो देश सक्लो रहन्छ कि रहँदैन भन्ने अवस्था पुग्यो। त्यो भएको कारणले हिजो हाम्रो बाबुबाजेले कुर्बानी गरेर आजसम्म यहाँसम्म ल्याइदिएको देश हामी 21औँ शताब्दीमा चाहिँ मुलुकै रहने कि नरहने, एमसिसी जस्ता, बिआरआई जस्ता यी राष्ट्रघाती सम्झौताहरू गर्ने र चाहिँ मिठो खान पाइन्छ भनेर पहेँलो भाँडा देख्योमा सबै भाँडा पहेँला भाँडाहरू सुनका हुँदैनन्, सबै पहेँला भाँडा तपाईँको चरेसका थाल हुँदैनन्, कोही कोपारा पनि हुन्छन्। साथीहरू झुकिएर कोपारामा खाना पुग्नुभयो, आज मुलुकले दुःख पाएको अवस्था छ। तपाईँले अघि नै भन्नुभयो देशभित्रको रोजगार, उद्योग धन्दा, कल कारखाना के हुनसक्छ, तपाईँहरूले चाहिँ राजासहितको प्रजातन्त्र प्राप्ति भएपछि के के उपलब्धि हुन्छ भन्ने कुरा पनि तपाईँले जोड्न खोज्नु भएको थियो। म के भन्छु भने हिजो पञ्चायतलाई हामीले गाली गऱ्यौँ, राजाले मौका प्राप्त राजसंस्था हुँदाखेरि राजा महेन्द्रले जुन परिकल्पना गरिबस्यो र 24वटा उद्योग खुल्यो, पञ्चायतको व्यवस्थामा तपाईँको 29वटा प्लेन भए, पूर्व पश्चिम राजमार्ग खुले, अरनिको राजमार्ग बने, राजाले मौका पाउँदा आज हामीले ती राजाले बनाएका भौतिक संरचना, तपाईँ उद्योग कारखाना आज बहुदलको नाममा हामीले 31 वर्ष त्यसलाई दोहन गर्ने र कौडीको भागमा बेचेर खाने भन्दा केही काम गरेनौँ।
हजुर
अब नेपाली जनता सजग हुनुपर्छ। पार्टीको झोले खोले नबोले भएर होइन, अब नेपाली भएर सोध्नुपर्छ। राष्ट्रिय झन्डा पहिला देश, त्यस पछाडि बल्ल राजनीति पार्टी आउँछ। त्यो भएको कारणले आज मुलुक जुन किसिमको धराशयमा पुगेको छ, आज बेरुजूको हिसाब हेर्ने हो भने 4 खरब त बेरुजु छ। के अरे अब यो भनौँ न, अब सुने यो भनिला भन्दा देख्नेलाई के अरे यो बाटामा दिशा गर्छ नि, खुल्ला दिशा गर्ने मान्छे त देख्ने लाई लाज भयो कि यो त।
हजुर। अब ठ्याक्कै यति बेला चाहिँ राष्ट्रवादीहरूको यो जुन विभिन्न पार्टी मोर्चाहरू भट्टाभट्टी खुल्ने चाहिँ क्रम भइ नै राख्यो र ठ्याक्कै नेपाली जनताले चाहिँ कसलाई विश्वास गर्ने यति बेला?
अनि यो
उही नेपाली जनता त माछो माछो भ्यागुतो हुने त स्थिति हुने होइन।
त्यो हुँदैन। अब संयुक्त राष्ट्रिय नागरिक आन्दोलन 2078 जुन गठन हुँदैछ र त्यसको सार्वजनिक भदौ 20 गते हुँदैछ, असोज 3 गते पनि कार्यक्रम हुँदैछ। त्यो कार्यक्रम असोज 3 गते जुन किसिमको विरोध प्रदर्शन हुँदैछ, त्यस पछाडि दसैँ अगाडि या विरोध ठुलो कार्यक्रम चाहिँ कन्टिन्यू हो घोषणा होला, या पहिला चाहिँ हामी 20 गते चाहिँ पहिला चाहिँ यो मोर्चा संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा 2078 घोषणा गर्छौँ 20 गते 1 बजे येलो पोगडामा। यो कुरा अहिले मैले भने, फेरि पनि दोहोऱ्याएँ तपाईँको लोकप्रिय टेलिभिजनमा। अब हामी किन यो बाध्यकारी परिस्थितिमा पुग्यौँ भने हामी 5वटा काम नेपालमा गर्न सक्छौँ भन्ने कुराहरू हाम्रो विश्वास छ। एउटा स्वास्थ्य निःशुल्क गर्नुपर्छ, अब शिक्षा निःशुल्क गर्नुपर्छ, कृषिमा क्रान्ति गर्नुपर्छ, क्षेत्रीय सुरक्षा हाम्रो आज कमजोर छ, आज हामी परराष्ट्र नीतिमा हामी चुकेका छौँ, असंलग्न परराष्ट्र नीतिलाई हामी कार्यान्वयन गर्छौँ र कृषिमा क्रान्ति गरेर आज जति 70-80 लाखको हाराहारीमा हाम्रो युवा युवती चाहिँ मध्यपूर्वमा टन्टालापुर घाममा स्वास्नी छोराछोरी घरमा छोडेर चाहिँ गएका छन्।
हजुर हजुर हो।
केन्यामा हाम्रा दिदीबहिनीहरू विवश भएर नाच्नु परेको छ। त्यो व्यवस्थालाई अन्त्य गर्न सक्ने हामीसँग क्षमता छ, त्यो हामी तयार गर्छौँ, त्यो पूर्वाधार तयार गर्छौँ, हामी विभिन्न किसिमका घोषणापत्रहरू तयार गर्छौँ। जनतालाई तपाईँहरूले गरेको आन्दोलनबाट प्राप्त के हुन्छ भन्ने विषयमा हामी क्लियर सहित अगाडि बढ्ने हामीले प्रयास गर्नेछौँ। त्यसमा चाहिँ किनभने हामी जे बोल्छौँ त्यही काम गर्छौँ।
भनेपछि अब नेपाली जनताले चाहिँ विश्वास गर्ने आधार बन्छ।
अब हामीले विश्वास दिलाउनुपर्छ र जनताले पनि विश्वास गर्नुपर्छ। किन भन्दाखेरि आज हामीले 12-14 वर्ष नभनौँ, आज 31 वर्ष हामीले हेरेर बस्यौँ नि। आज 31 वर्षमा के भयो त? आज 31 वर्ष देशमा उपलब्धि चाहिँ के भयो त? होइन,
भनेपछि अबको नेतृत्वले चाहिँ पार लगाउन सक्ने कुरा जनताले विश्वास गरे हुन्छ।
अब नेता जन्माउने अहिले हामीले संयुक्त मोर्चा के अरे जनआन्दोलन मोर्चा बनायौँ, तर नेताजी त्यो आन्दोलनले जन्माउँछ। हामीले नेता जन्माइरहेको छैनौँ, अब आन्दोलनले नेता जन्माउँछ। किनभने हामीले एउटा एक ठाउँमा आउने, एउटा ढडियामा बस्ने, एउटा डुङ्गामा बस्ने प्रयास हो।
अब ठ्याक्कै देशलाई चाहिँ विकासोन्मुख दिशातिर लग्ने एउटा नेतृत्व गर्ने व्यक्ति चाहिँ संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाले चाहिँ उब्जाउँछ भन्ने तपाईँको भनाइ हो।
जनआन्दोलनले उत्पादन गर्छ। हो, हामी सबैलाई सम्मान गर्छौँ, हामी सबैलाई आमन्त्रण गरिरहेका छौँ, तर नेता चाहिँ त्यो आन्दोलनले जन्माउँछ, त्यो नेतृत्व त्यहाँबाट जन्मिन्छ। अहिले हामी चाहिँ एक ठाउँमा आएर कमसेकम आन्दोलनको पूर्वाधार निर्माण गर्दैछौँ, आन्दोलित हुनको लागि आग्रह गर्दैछौँ सबै जनताहरूलाई स्वतन्त्र रूपमा मुलुकलाई अविभाज्य रहनको लागि।
तर ठ्याक्कै जनतालाई एउटा विश्वास गर्ने आधार त तयार बनाउनु भएको होला नि तपाईँहरूले।
होइन, हामीले आधार के तयार गरेका छौँ भने हामीले दुईवटा कुरामा चाहिँ अहिले प्रमुख मुद्दा उठाएका छौँ। हाम्रो गुमेको भनेको पहिचान हो, त्यो पहिचानलाई पुनर्स्थापना गर्नु चाहिँ प्रमुख एजेन्डा हो। त्यो भनेको वैदिक सनातन हिन्दू अधिराज्य गुमेको छ।
हजुर,
तर हामीले वैदिक सनातन हिन्दू अधिराज्य कायम गरिरहँदाखेरि कुनै पनि धर्मप्रति हामी चाहिँ लान्छना लाउँदैनौँ, कुनै पनि धर्मप्रति हामी दोष गर्दैनौँ। सबै धर्मको आफ्नो अस्तित्व छ, चाहे बाहीको कुरा गर्नुहोस्, चाहे इस्लामीको कुरा गर्नुहोस्, चाहे क्रिस्चियन, विभिन्न कुनै पनि धर्महरूलाई हामी चाहिँ वैदिक सनातन हिन्दू अधिराज्य हामीले किन भन्यौँ त भन्दा त्यो धर्मभित्रमा रहनुपर्छ।
ठ्याक्कै एक शब्दमा भन्नुहोस्, धर्मनिरपेक्ष देश चाहिँ हुनुपर्छ भन्नेमा हो तपाईँ?
हामी चाहिँ यो देश धर्मसापेक्ष छ हिन्दू अधिराज्य नेपाल र चाहिँ वैदिक सनातन हिन्दू अधिराज्य नेपाल हुनुपर्छ। यो सङ्घीयता पनि खारेज हुनुपर्छ। नेपाल जस्तो देशमा चाहिँ पुनः विकेन्द्रीकरण गर्ने हो। हाम्रो पपुलेसन पनि 2.75 करोड मात्रै हो। त्यो भएको कारणले हाम्रो अर्थतन्त्र हेर्नु पर्यो। त्यो भएपछि हामीले चाहिँ अर्थतन्त्रको अब अहिलेको हिसाबमा हेर्ने हो भने 82-83% तपाईँको के अरे सार्वजनिक खर्च छ, विकास खर्च 17% छुट्याइएको छ। यो संसारमा काहीँ पनि यस्तो हुँदैन, नेपालमा मात्रै भयो।
हजुर,
आज सारा देशमा चाहिँ उद्योग धन्दा खोलिदिएको भए हाम्रा युवा युवती, हाम्रा भाइ छोराछोरी, मेरै छोराछोरी पनि विदेश जाँदैन थिए। किन भन्दाखेरि आज त्यो भन्न सकेन। प्रजातन्त्र भन्नुभयो, प्रजातन्त्रको लागि हामीले चाहिँ कुर्बानी गऱ्यौँ, प्रजातन्त्रको लागि हामीले नि ढुङ्गा हान्यौँ, हामीले पनि चाहिँ केही लगानी गऱ्यौँ, तर प्रजातन्त्र प्रजातन्त्र जस्तो भएन। त्यो भएको कारणले गर्दाखेरि हामीले के विनम्र आग्रह गर्छौँ भने यो आन्दोलनको जरुरत हाम्रो रहर होइन, बाध्यता हो। यो आन्दोलनले वारपार हुन सक्छ। अहिले जति राजनीति पार्टीहरूलाई पनि हाम्रो के आग्रह हो भने तपाईँहरूले यो देशमा अन्याय गऱ्यौँ र निषेध गरिरहनु भएको छ। यो निषेधबाट अब राजनीति पार्टीहरू ब्याग आएनन् भने राजनीतिक पार्टीप्रति पनि प्रतिबन्ध हुन सक्छ। किन भन्दाखेरि जुन राजनीतिक पार्टीहरूमा आज संस्थागत भ्रष्टाचार भएको छ, आज चाहिँ तपाईँको चाहिँ हत्या भएको छ, बलात्कार भएको छ, साराका सारा भएको छ, तर न्याय पाउने न्याय पाएका छैनन्। नेपालमा न्याय पनि महँगो भयो, स्वास्थ्य पनि महँगो भयो, शिक्षा पनि महँगो भयो। आज गाँसबास कपास, आज हेर्नुहोस् तपाईँको पञ्चायतलाई हामीले दुध काट्यौँ, पञ्चायतको विरुद्ध मैले पनि ढुङ्गा हानेँ, तर पञ्चायतकालमा हेर्नुहोस् त थापाथलीमा धान गोदाम कम्पनी थियो, विराटनगरमा धान गोदाम कम्पनी थियो, आज तपाईँको नेपालगञ्जमा धान गोदाम कम्पनी थियो। हामी हिजो निर्यात गर्थ्यौँ, आज मङ्गन्ते भयौँ। हामी मङ्गन्ते हो, हामी भिखारी हो। आज हाम्रो उर्वर भूमिलाई बाँझो राखेका छौँ। आज कृषिमा क्रान्ति गर्न सकेका भए के हुन्थ्यो? भनेपछि संसारले देश त देश जस्तो हुनु पर्यो। आज हामी संसारमा मङ्गन्ते भएर चिनिनु पर्यो, त्यो होइन। किनभने साउथ एसियामा सबैभन्दा पुरानो देश, संयुक्त राष्ट्रसङ्घको पनि सबभन्दा पहिला सदस्य लिएको राष्ट्र। गरौँ भने इच्छा शक्ति हुनु पर्यो, इच्छा शक्ति हुनु पर्यो। दृढ शक्ति भएर हामी चाहिँ छातीमा हात राखेर नेपाल र नेपालीप्रति सोच्यौँ भने देशमा विकास हुन कति ठुलो कुरो छ। तर आज त्यो हुन सकेन। आज वैदेशिक हस्तक्षेप भयो, विदेशीको लैलैमा नाच्नु पर्यो। विदेशी लैलैमा नाच्दाखेरि आज मुलुक जुन परिस्थितिमा गुर्जिएको छ, यसबाट समाजलाई मुक्त गर्नलाई तपाईँ हामीले नै सुझबुझका साथ आन्दोलन उठाउन सकेनौँ, तपाईँ हामीले समय छँदै यसको ट्रिटमेन्ट गर्न सकेनौँ भने भोलि यो मुलुक सग्लो त कुरा छोडिदिनुहोस्, एका देशको कथा हुन सक्छ।
ल आज प्रश्न पारिदिनुहोस् जनतालाई चाहिँ यो संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाले चाहिँ अब भावी दिनहरूमा कस्तो कस्तो कार्यक्रमहरू।
अब हामीले चाहिँ अब भोलि 1 बजे हामी चाहिँ शान्ति बाटिकामा काठमाडौँ उपत्यका 3 जिल्लाका समन्वय कमिटीले चाहिँ काठमाडौँमा कार्यक्रम गर्दैछ। माइती के अरे शान्ति बाटिकामा भेला भएर बसन्तपुरमा कार्यक्रम गर्दैछ। भोलिको कार्यक्रम 20 गते हाम्रो कार्यक्रम छ येलो पोखरा होटलमा चाहिँ यो संयुक्त राष्ट्रिय नागरिक आन्दोलन घोषणा कार्यक्रम छ। त्यसपछि असोज 3 गते 11:30 बजे चाहिँ हामी चाहिँ संविधान, यो संविधान धोका हो, यो चाहिँ देशको लागि 2072 को संविधानले देशलाई चिन्दैन र यो संविधान खारेज हुनुपर्छ भनेर हामी माइतीघर मण्डलामा भेला भएर बानेश्वरमा गएर कोण सभामा परिणत हुन्छौँ। त्यो भएको कारणले गर्दाखेरि हामी सबैलाई चाहिँ के आग्रह गरिरहेछौँ भने अब हाम्रो आफ्नो संस्थाको अस्तित्व आफ्नो ठाउँमा रहने नै छ, तर संयुक्त रूपमा चाहिँ राष्ट्रिय सङ्कल्पमा चाहिँ सबैलाई आउनलाई हामीले आह्वान गरिरहेका छौँ।
अब सिलवाल सर, लास्टमा म एउटा प्रश्न राख्न चाहे, अब चीनको यति बेलाको पोजिसन के छ यो भनिदिनुहोस् र एमसिसीको सवालमा चाहिँ चीनको विगतको धम्की र वर्तमान कूटनीतिक चाहिँ कस्तो हुन सक्छ?
होइन, अब जबरजस्ती हामीले पास राजनीतिक पार्टीहरूले लोभ र लालचामा फसेर नेपाली जनतालाई, मैले अघि नै भने एमसिसी नेपालको समस्या होइन, छिमेकीको समस्या भनिसकेँ। किनभने यो धेरै ठुलो डिजाइन छ यसमा।
ठ्याक्कै केही समय अगाडि चीनका राष्ट्रपति चाहिँ ले पनि केही सङ्केत गर्नुभएको थियो।
त्यो भएको कारणले चीनका राष्ट्रपतिले छिमेकीमा केही भयो भने हामी धुलो चटाइदिन्छौँ भनेर उनले कुटनीति भाषा बोलेको पनि सबैले सुनेकै हो।
हजुर
त्यो भएको कारणले गर्दाखेरि एउटा कुरो किनभने हाम्रो दौते सम्बन्धको हिसाबमा भन्ने हो भने अमेरिकासँग हाम्रो असाध्यै घनीभूत सम्बन्ध छ, तर उहाँहरूको चाहिँ नेपाली जनताको स्वार्थभन्दा पनि अमेरिकन स्वार्थको लागि हामीले चाहिँ त्यसरी चाहिँ दोष भएर काम गर्नु हुँदैन।
हो,
सबै फेर्न सकिन्छ, छिमेकी फेर्न सकिन्न। अप्ठ्यारो पर्दाखेरि चिन पनि चाहिन्छ, भारत पनि चाहिन्छ। किन भन्दाखेरि त्यो भएको कारणले गर्दाखेरि हामीले मुलुकमा कुनै पनि उद्योग धन्दा कुनै प्रोजेक्टहरू अन्तर्राष्ट्रिय जगत तेस्रो कन्ट्रीको कार्यान्वयनमा ल्याइरहँदाखेरि हामीले अलिकति होस पुऱ्याएर अघि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। त्यो कुराहरू हामीले समयमा सोचेर गर्न सकेनौँ भने हामी परिस्थितिबाट चाहिँ गम्भीर हुनुपर्ने अवस्था हुन्छ।
हस्, कार्यक्रममा आफ्ना महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, यहाँसम्म आउनुभयो, दुई चारवटा कुरा राख्ने मौका दिनुभयो। यो देशले निकास खोजेको छ। अब वैदिक सनातन हिन्दू अधिराज्य र राष्ट्र संस्थासहितको प्रजातन्त्र पुनर्स्थापनाको लागि आन्दोलन हुँदैछ। त्यो आन्दोलनमा सबै एकबद्ध हुनको लागि सबैलाई आग्रह गर्दै बिदा हुन्छु। जय गुरु गोरख।